12 बुँदेवालाहरू त्यति बेला उनीहरू एक अर्काका कट्टर दुश्मन, टाउको मूल्य पनि राखेको, पार्टी फरक पर्यो भनेर गोली पनि ठोकेको, घाँटी पनि रेटेको, अङ्गभङ्ग पनि बनाएको।
89% मान्छे चाहिँ प्रचण्डजीको विरुद्धमा छन्। त्यो त चुनावले देखाएको भोट हो नि त।
दुर्गा प्रसाईजीको छवि खराब छ भनेर भन्नुभयो तपाईँले।
होइन, व्यक्तिगतमा जे भए पनि अहिले
यहाँ सयौँ हजारौँ छवि खराब भएका मान्छे जसले दिन दिन तपाईँहरूको भविष्य बर्बाद गरिरहेछन्, तिनीहरूको चाहिँ भविष्य छवि खराब छैन, अनि उहाँकै चाहिँ खराब छ भनेर उहाँलाई मात्रै तारो किन बनाइरह?
हिजो रवि लामिछानेजीले चितवनमा पनि बोलेको मैले सुने, किनभने केही गर्न सकिएन भन्ने कुरा उहाँले हिजो चितवनमा पनि पोख्नुभयो। रवि लामिछानेजीहरू, बालेन शाहहरू, हर्क साम्पाङजीहरू हामी अहिले नयाँ अनुहार हो। हामी विभिन्न पार्टी अलग अलग भए पनि, सङ्गठन अलग अलग भए पनि हामी एउटै माहौलमा र एउटै जनताको आशामा जितेको हो।
12 बुँदेवालाहरू त्यति बेला उनीहरू एक अर्काका कट्टर दुश्मन, टाउको मूल्य पनि राखेको, पार्टी फरक पर्यो भनेर गोली पनि ठोकेको, घाँटी पनि रेटेको, अङ्गभङ्ग पनि बनाएको, तथा नाम एकले अर्कोलाई गाली पनि गरेको, उनी
हिजो रवि लामिछानेजीले चितवनमा पनि बोलेको मैले सुने, किनभने केही गर्न सकिएन भन्ने कुरा उहाँले हिजो चितवनमा पनि पोख्नुभयो। रवि लामिछानेजीहरू, बालेन शाहहरू, हर्क साम्पाङजीहरू हामी अहिले नयाँ अनुहार हो। हामी विभिन्न पार्टी अलग अलग भए पनि, सङ्गठन अलग अलग भए पनि हामी एउटै माहौलमा र एउटै जनताको आशामा जितेको हो।
आपसमा एकले अर्कोलाई गाली गरेर बस्ने आउँछ? त्यसरी राज संस्था आउँछ?
आजको स्थिति त त्यो भइरहेछ नि त।
त्यसकारणले सम्पूर्ण राज संस्थावादीहरूलाई मेरो आग्रह के हो भने सके सहकार्य गरौँ। 12 बुँदेहरू सहकार्य गर्न सक्ने, हामी सहकार्य गर्न सक्ने, सके सहकार्य गरौँ, नसके एउटाले अर्कोलाई गाली नगरौँ, एउटाले अर्कोलाई सहयोग गरौँ, अनि मात्रै हाम्रो आदर्श स्थापित हुन्छ। अन्यथा भाइ फुटे गवार लुटे भने जस्तो 12 बुँदेहरू सबै हाबी हुन्छन्। तपाईँको अहम, तपाईँको तुष्टि चाहिँ पुरा होला, तर तपाईँले लिन खोजेको लक्ष्य पुरा हुँदैन। त्यसै हुनाले राज संस्थावादीहरूलाई फेरि पनि मैले आग्रह गरेँ, सकिन्छ सहकार्य गरौँ। हामी सहकार्य गरौँ भने जनता अहिले सम्पूर्ण रूपमा हाम्रो एजेन्डाको पक्षमा छन्। यही टुटफुट र विभिन्न विभाजनले गर्दा हामी हाम्रो लक्ष्यमा पुग्न नसकेको हो। त्यस कारणले गर्दाखेरि सहकार्य गरौँ र 12 बुँदेलाई ढालौँ, 12 बुँदे पक्नु शिक्षण, 12 बुँदेलाई ढालौँ।
जस्तो कृपया
12 बुँदेलाई नढाल्ने हो भने हामी त आफ्नो अहमका साथ बाँचौँला, हामीभन्दा मुनिको पुस्ताको लागि यो देश बस्न योग्य हुँदैन। यो देशको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, शान्ति, स्थिरता, सामाजिक सौहार्दता कुनै कुराको पनि सुनिश्चितता हुँदैन। त्यसो हुनाले 12 बुँदेलाई ढाल्नै पर्छ। ढाल्ने भनेको हामीले माया नगरेर उनीहरूले हाने जस्तो गोली हानौँ, अङ्गभङ्ग पारौँ भनेको होइन, राजनीतिक रूपमा ढाल्ने भनेको त्यो ढाल्नै पर्छ। त्यसको लागि राज संस्थावादीहरू एक हुनै पर्छ, सहकार्य गर्नै पर्छ। ठिक छ, आफ्ना समूहहरू छन्, केही फरक पर्दैन, सहकार्य गरौँ। सहकार्य गर्न सकिँदैन भने पनि एकले अर्कोलाई सहयोग गरौँ, असहयोग नगरौँ, तथा नाम बाहिर गाली नगरौँ। त्यसो गऱ्यौँ भने हाम्रो लक्ष्य पुरा हुँदैन। शेरबहादुर देउवाले भन्नुभएछ यो धर्मनिरपेक्षता भन्ने कहाँबाट आयो, कहाँबाट आयो, यो ओमकार परिवार 90% भन्दा बढी भएको ठाउँमा यो धर्मनिरपेक्षता भएन, यसलाई सुधार्नुपर्छ भन्नुभएछ। उहाँले मार्ग परिवर्तन गरिसक्नुभयो। अब मलाई मार्ग परिवर्तन गरे भनेर गाली गरेर के गर्नुहुन्छ, होइन? त्यसपछि केपी ओलीले के भन्नुभएछ, यो संहिता भन्ने कहाँबाट आयो, कहाँबाट आयो, यसको मागै थिएन, यो संहिता खारेज गर्नुपर्छ, संविधान सुधार गर्नुपर्छ भन्नुभएछ। गणतन्त्रको बारेमा चाहिँ बोल्न सक्दैनन् अहिलेसम्म, त्यो पनि बोल्छन्, त्यहाँ पनि मार्ग परिवर्तन गर्छन्। किनभने बहुसङ्ख्यक जनताले 1000 राजा हुनुभन्दा एउटा राजा हुनु राम्रो भनेर भन्न थालिसके, होइन? अब 12 बुँदेवालाहरू एक बुँदे भनेको हामीसँग लड्नको लागि तयारी गर्दै हुनुहुन्छ। तर कसरी तयारी गर्दै हुनुहुन्छ भने हाम्रै एजेन्डामा आएर तयारी गर्दै हुनुहुन्छ। हाम्रो उमेरको मान्छेको जीवन त बित्यो बित्यो, तपाईँहरूको जीवन बर्बाद हुनेवाला छ। तपाईँहरूले जिन्दगीभर साइकल चढ्नु भएको छ भने एउटा मोटरसाइकल चढ्न पनि सङ्घर्ष गर्नुपर्छ। भाग्यले उछिट्याएछ भने भिन्दै कुरा, अनि त्यहाँबाट ऋण खोजेर कि खाडी जानुपर्छ, कि दुरुपर जानुपर्छ, कि युरोप अमेरिका जानुपर्छ। यो देशबाट अहिले पनि तपाईँहरू जस्ता युवाहरू झन्डै 10 लाखको सङ्ख्यामा यो देश छोडेर गइराखेका छन्। यो देश बस्न योग्य बनाउने हो भने अब विचारभन्दा माथि उठ्नु पर्यो, देशलाई माथि राख्नु पर्यो, धर्म संस्कृति सभ्यतालाई माथि राख्नु पर्यो र यो देश तपाईँहरूको पुस्तालाई हस्तान्तरण गर्नु पर्यो।
कतिपयले के भन्छन् भने जस्तो तपाईँलाई मात्रै होइन, हिजो चाहिँ
अब तपाईँले राम्रो गर्नुभयो भने कसैले सुन्दै सुन्दैन, पढ्दै पढ्दैन, के गर्नुहुन्छ?
सञ्चार जगतबाट आउनुभएका धेरै चाहिँ अहिले राजनीतिक प्लेटफर्ममा हुनुभएको, तपाईँ अब रवीन्द्र मिश्र हुनुभयो, रवि लामिछाने इभन अस्ति रेडियोमा कार्यक्रम चलाउँदै गर्दा रवि लेनजीलाई त रेडियो टेलिभिजनमै सुट गर्ने रहेछ राजनीतिमा भन्दा भनेर पनि टिका टिप्पणी गरे। र तपाईँले विचारभन्दा माथि देश भनेर भनिरहँदा रवीन्द्र मिश्रलाई विचारभन्दा माथि देश, देशभन्दा माथि नरेश हो भनेर,
हो, विचारभन्दा माथि देश, देशका लागि नरेश, देशभन्दा माथि नरेश होइन, देशका लागि नरेश।
अहिले देशभन्दा माथि नरेश भन्छ।
यति यसको बुझ्न यसरी पर्यो।
कहिलेकाहीँ किन लाग्छ कि लाग्दैन तपाईँलाई यो सञ्चार जगत नछोडेको भएदेखि ठिक हुने रहेछ, राजनीतिमा आएर यत्रो धेरै सङ्घर्ष गर्नु पर्यो, मैले दुःख गर्नु पर्यो, अझै उपलब्धि हासिल भएको छैन भन्ने लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, मलाई त्यो अझै उपलब्धि हासिल भएन भन्ने मलाई चिन्ता छैन, मलाई तपाईँहरूको पुस्ताको चिन्ता छ कि राजनीति गर्दै गर्दिनँ, फट्याइ गरेर राजनीति गर्दिनँ। मैले त भनेकै छु, ढाँटेर भोट माग्दिनँ, व्यक्ति जित्ने देश हार्ने राजनीति गर्दिनँ। देश हार्ने राजनीति भनेको मेरो स्वार्थको लागि, मेरो पदको लागि जे जे गर्नुपर्छ सबै गर्ने, तपाईँहरूको पुस्ताको बारेमा सोच्दै नसोच्ने। नाम चाहिँ तपाईँहरूको पुस्ताको लागि भनेर राजनीति गर्ने, तर केन्द्र चाहिँ आफूमा राख्ने। त्यस हुनाले मलाई पद पनि पाउनु पर्यो होइन, मैले पैसा नि कमाउनु पर्यो, त्यस्तो पापको काम चाहिँ गरिँदैन। त्यस कारणले तपाईँहरूले गर्दा मैले टेन्सन पाएको।
यो
89% मान्छे चाहिँ प्रचण्डजीको विरुद्धमा छन्। त्यो त चुनावले देखाएको भोट हो नि त। हिजो रवि लामिछानेजीले चितवनमा पनि बोलेको मैले सुने, किनभने केही गर्न सकिएन भन्ने कुरा उहाँले हिजो चितवनमा पनि पोख्नुभयो। रवि लामिछानेजीहरू, बालेन शाहहरू, हर्क साम्पाङजीहरू हामी अहिले नयाँ अनुहार हो। हामी विभिन्न पार्टी अलग अलग भए पनि, सङ्गठन अलग अलग भए पनि हामी एउटै माहौलमा र एउटै जनताको आशामा जितेको हो, होइन? कसै कोही राप्रपा होला, कोही राष्ट्रिय स्वतन्त्र पार्टी होला, कोही स्वतन्त्र होलान्, तर त्यहाँ हाम्रो सबैको पीडा एउटा के हो भने जुन हिसाबले चाहिँ हामीले मुलुकलाई सही हिसाबमा अगाडि डिरेक्ट गर्नुपर्छ भन्ने सोचेर गएका थियौँ, यो व्यवस्थाले त्यो गर्नै दिँदैन। किनभने देशको प्रधानमन्त्री हेर्नुहोस् त, नेपालको जम्मा खसेको मतको 11% भोट भएको मान्छे अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ भने यो प्रजातान्त्रिक व्यवस्थै भएन। किनभने देशको 89% कति 89% झन्डै 89% मान्छे चाहिँ प्रचण्डजीको विरुद्धमा छन्। त्यो त चुनावले देखाएको भोट हो नि त। उहाँले टोटल नेपालमा खसेको मतको जम्मा 11% भोट ल्याएको मान्छे चाहिँ देशको प्रधानमन्त्री, देशको 89% भोट हालेका जनता चाहिँ सरकारभन्दा बाहिर छन्। भनेपछि यो व्यवस्थाले चाहिँ के गर्यो भने गणतान्त्रिक व्यवस्था होइन, यो नेतातान्त्रिक व्यवस्था हो। गणतन्त्रमा जनताको मतको कदर हुन्छ। अहिले भन्नु न, 11%ले शासन गरिराखेको छ, 89% शासन व्यवस्थाभन्दा बाहिर छ। स्वयं गृहमन्त्री चुनाव लड्नु भएको होइन, उहाँ टिके सांसद हो। स्वयं अर्थमन्त्री चुनाव लड्नु भएको होइन, उहाँ टिके सांसद हो। भनेपछि यो देशमा त चुनाव जित्नै नहुने रहेछ, जनता कहाँ जानै नपर्ने रहेछ। भनेपछि गृहमन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री यी चाहिँ सबैभन्दा यो देशको सबभन्दा ठुलो मन्त्रालय हो, सबभन्दा ठुलो सरकारका अभिन्न अङ्ग हुन्। तर यी तिनटै अङ्गमा बसेका मान्छे चाहिँ जनताबाट, दुईटा त जनताबाट अपराजित हुन्, पराजित हुन्, जनताले पत्याउँदै नपत्याएको, चुनावमा भागै नलगेको मान्छे हुन्। अब एकजना भन्ने हो भने 11%ले शासन गरिराखेको छ, 89% शासन व्यवस्थाभन्दा बाहिर छ। अझै यसलाई गणतान्त्रिक व्यवस्था भने मूर्खले मात्रै भन्छ यो गणतान्त्रिक व्यवस्था हो।
गाह्रो अवस्था त तपाईँलाई पनि त छ नि त, तपाईँलाई पनि खुट्टा तान्ने छन् होइन, तपाईँको पनि अन्याय छ नि त।
अनि यस्तो समस्या यसो गर्नुपर्छ, हिँड्दै गर्ने हो, घोडा लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छन्, यसले केही फरक र असर पार्दैन।
जस्तै मङ्सिर 7 गतेको दुर्गा प्रसाईको आन्दोलनमा विशेष गरेर होइन तपाईँको तर्फबाट चाहिँ के छ, समर्थन हुन्छ कि हुँदैन?
होइन, हामीलाई चाहिँ के छ भने राज संस्था, हिन्दू राष्ट्र, धर्मनिरपेक्षताका विरुद्धमा चाहे दुर्गा प्रसाई हुन्, चाहे अन्य कुनै समूह होस्, जोसुकैले पनि त्यो आन्दोलनमा स्थापित र स्वयं प्रचण्डजी पनि त्यो आन्दोलनमा आउनुभयो भने हाम्रो समर्थन रहन्छ।
ओके,
यसमा केही विमत, हामीलाई एजेन्डासँग कुरा हो, व्यक्तिसँग होइन।
अलि अपत्यारिएको लागि नि चाहिँ प्रचण्डजी जानुहुन्छ भनेर त्यो आन्दोलनमा जानु।
होइन, आउनुहुन्छ प्रचण्डजी। ल, प्रचण्डजी त यहाँ हिजो यो आन्दोलनको कुरा गरिन, राज संस्था ठिक हो भन्ने लाइनमा त प्रचण्डजी करिब करिब पुगिसक्नु भएको छ त। किनभने उहाँले अस्ति पृथ्वीनारायण शाह भनेको यो देशको सबभन्दा ठुलो भनिसक्नुभयो। जब तिनै पृथ्वीनारायण शाहको शालिग फोड्नुपर्छ र यी सामान दहन भनेर हतियार उठाएको होइन भने प्रचण्डजी त बिस्तारै घुमेर लाइनमा आउँदै हुनुहुन्छ। प्रचण्डजीसँगै युद्धमा लडेका मोहिन वैद्य किरणहरू आज राजा ठिक हो भनेर आइसके। प्रचण्डजीको डिभिजन कमान्डर भएर काम गरेका चन्द्रबहादुर थापा सागर, जो माओवादीको प्रखर तपाईँको सबभन्दा ठुलो सेनाको कमान्डर भएर, एउटा ठुलो कमान्डरमध्ये एउटा कमान्डर भएर देशभरि तपाईँको नेतृत्व गरेका सागरजी आज राजा आऊ देश बचाऊ भन्ने लाइनमा उहाँ झन्डा बोकेर हिँडिसक्नुभयो।
प्रचण्डजी आउन के भेर छ, केही पनि छैन।
अनि घुमाएर आउनु सिधै आइदियो भए झन् सजिलो हुन्छ, जनताले सास्ती सक्नुपर्छ।
अनि आउन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। र अब हेर्दै गर्नुहोला, यो देशमा राजा नमान्ने एउटा समूह चाहिँ विदेशी एजेन्ट मात्रै हो। चाहे त्यो राजनीतिका रूपमा हुन्, चाहे ती पत्रकारका रूपमा हुन्, चाहे ती कुनै मन्दिरका कुनै धर्म संस्थाका पुजारीका रूपमा हुन्, विदेशी एजेन्टले मात्रै यो देशमा तपाईँको राज संस्था मान्दैनन्। हिजो केपी शर्मा ओलीजीले पनि राजा मानेरै उहाँ राजाको पालाको गृहमन्त्री हो, शेरबहादुर देवाजीले पनि राजा मानेरै उहाँ राजाको पालाको प्रधानमन्त्री हो, होइन? काङ्ग्रेस राजा बिना र राजा र प्रजातन्त्र, राजा सहितको प्रजातन्त्र चाहिँ काङ्ग्रेसको एजेन्डै हो, बीबीको सिद्धान्तै हो। अब नेकपा एमाले पनि मदन भण्डारीको सिद्धान्तै राजा बिना देश हुँदैन भन्ने हो। अनि मदन भण्डारीलाई लिडर मान्ने नेकपा एमालेको त आज राजा चाहियो भन्ने नै हो नि त। भनेपछि अब राजा नचाहियो चाहिँदैन भन्ने समूह एउटा माओवादी मात्रै हो यो देशमा। तर त्यही माओवादीका नेता राजा चाहियो भनेर हिँडिसकेको अवस्था छ भने अब केही डलरवादीहरू र केही एनजिओ आइएनजिओका, चाहे ती राजनीतिक नेता हुन्, चाहे ती पत्रकार हुन्, चाहे ती उद्योग व्यवसायी हुन्, चाहे ती को हुन्, डलरेहरूले बाहेक अरू सबैले राज संस्था ठिक छ भन्ने लाइनमा छन्।
अन्तमा के भन्नु?
दुर्गा प्रसाईजीको छवि खराब छ भनेर भन्नुभयो तपाईँले।
होइन, विगतमा जे भए पनि अहिले उहाँ
यहाँ सयौँ हजारौँ छवि खराब भएका मान्छे जसले दिन दिन तपाईँहरूको भविष्य बर्बाद गरिरहेछन्, तिनीहरूको चाहिँ भविष्य छवि खराब छैन, अनि उहाँकै चाहिँ खराब छ भनेर उहाँलाई मात्रै तारो किन बनाइरह, किन बनाएको उहाँलाई मात्रै तारो?
होइन, विगतमा जे जे विवादित भए पनि अहिले उहाँको पछाडि मास छ भन्न खोजेको।
हेर्नुहोस्, यहाँ विगत कोट्याउन थाल्यो भने विगत त कुरै छोडिदिनुहोस्, वर्तमान कोट्यायो भने पनि सब गनाउने गनाउने दुर्गन्धहरू निस्किनेहरू मात्रै छन्, तिनीहरूले देशको नेतृत्व गरिरहेछन्। त्यसो हुनाले त्यो कुरा छोडिदिनुहोस्। उहाँले जे गर्दै हुनुहुन्छ एकदम आँटका साथ गर्नुपर्छ, सबले सहयोग गर्नुपर्छ। अघि मैले भने जस्तै तपाईँको राज संस्थाको पक्षमा अहिले आवाज उठाउने सबले सबलाई सहयोग गर्नुपर्छ, गाली गरेर हिँड्ने होइन।
तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ?
अहिले यत्रो भनेको के भनेको त यो?
मङ्सिर 7 गतेदेखिको आन्दोलन
तपाईँको कान कहाँ थियो?
होइन, राजनीतिक दलहरू अहिले डराएका छन्।
सबलाई सबले सबलाई सहयोग।
हेर्नु, राजनीतिक दलहरूमा एक किसिमको सन्तास छ, यो व्यवस्था जाने भयो।
12 बुँदेहरू सन्तासमा छन्, हामी किन डराउने? यो त हाम्रो लागि त माहौल बन्दैछ, सबैको लागि माहौल बन्दैछ। जुन लक्ष्यका लागि हामी उभिएका छौँ त्यो लक्ष्यको लागि कहिले कसैले मोटरसाइकल र्याली गरेको छ, कसैले धार्मिक पदयात्रा गरेको छ, कसैले तपाईँको आमसभा गरेको छ। अब 7 गते तपाईँको विशाल तपाईँको आमसभा हुँदैछ, होइन? यो सबै त राम्रो कुरा हो नि हाम्रो लक्ष्यको लागि। यसलाई नराम्रो भनेर गाली गरेर हिँडेर अनि लक्ष्यमा पुगिन्छ?
यत्रो राम्रो कुरा गर्नुभयो तपाईँले, त्यो व्यवस्था उल्ट्याउन चाहनेहरूको लागि त यो असाध्यै राम्रो कुरा भयो। तर तपाईँले आफूले चाहिँ दुर्गा प्रसाई र राजेन्द्र रिङ्गेललाई किन मिलाउन सक्नुहुन्न?
अरे नमिलेकै कहाँ छ भने
एकअर्काको विवाद, एकअर्काको खेतो खन्ने, एकअर्काको चर्को आलोचना गर्ने भइरहेको छ त त्यहाँ त।
होइन होइन। अब कसैले आलोचना गर्यो, हेर्नुहोस्, हामी भनेको सुन्नुहोस् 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 सुन्नुहोस्, राप्रपा भनेको राजनीतिक दल हो, राजनीतिक दलको अध्यक्ष हुन्छ।
तपाईँको मध्यस्थकर्तामा मिलाउनुहोस् न।
राजनीतिक पार्टी र राजनीतिक दलको अध्यक्षको आलोचना हुन्छ हुन्छ, त्यो स्वाभाविक हो, सबै पार्टीको हुन्छ, संसारभरि हुन्छ। अरू भनेको व्यक्ति हुन्, अभियानकर्ता हुन्, उहाँहरूलाई गाली गर्ने अधिकार छ। त्यो गाली गर्यो भनेर चित्त दुखाएर बस्ने? एउटै पार्टीको त एउटा नेताले अर्को नेतालाई गाली गरिरहेको हुन्छ, आलोचना गरेको हुन्छ, अनि पार्टीभन्दा बाहिर भएको मान्छेले चित्त दुखाउन भएन, मुटु ठुलो पार्नु पर्यो। किनभने देश बनाउन देशभन्दा ठुलो मुटु चाहिन्छ, त्यो मुटुभित्र देश अट्नुपर्छ। त्यसै हुनाले देशभन्दा ठुलो मुटु नभई हुँदैन।
तर अहिले त चित्त दुखाएर मुख मोडेर बसेको अवस्था छ।
कानमा के के भन्नुभएको छ भन्नुभएको छ, तपाईँलाई प्रश्न यो सोध्नु सोध्नु भनेको छ, लामो भइसक्यो भने।
हजुर,
अन्तिम प्रश्न, एउटा प्रश्न, हिजो गोकुल बास्कोटाले बोलेर के भन्नुभएको छ सार्वजनिक कार्यक्रममा भने राजसत्ता फर्किँदैन, राजसत्ता यदि फर्काउने हो भने संसदबाट 2/3 बहुमत ल्याउनुहोस्, यो संविधान हामीले 3/3 पुरा गरेर ल्याएको हो, तपाईँहरू 2/3 ल्याउनुहोस् अनि बल्ल तपाईँको राजसत्ता फर्किन्छ, नत्र यो लावण्य देशको राजा ल्याउनु र राप्रपा या जो राजावादी छन् तिनीहरूले राजा ल्याउँछ भन्नु एकै हो भन्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ?
ए उहाँहरूले चाहिँ सब फट्याइ गरेर जन्म सङ्ग्रह नगरिकन नयाँ तपाईँको केही पनि जुन आम रूपमा देशको दीर्घकालीन हितमा असर पर्ने विषयहरूमा संसारभरि जसरी जनमत सङ्ग्रह हुन्छ अनि मात्रै निर्णय गरिन्छ, त्यो निर्णय नगरिकन त्यति बेलाका विवादमा भएका तीन पक्ष, माओवादी, सात दल र राजा, तीन पक्षको बीचमा कुरा गरेर निरङ्कुश राजतन्त्र मात्रै फाल्ने, निरङ्कुश मात्रै फाल्ने भनेर 12 बुँदे सहमति गर्ने अनि संसदको पहिलो बैठकमा 2064 साल वैशाख 4 गते हो क्यारे, राज संस्थालाई निरन्तरता दिनुपर्छ भनेर राजाको जेठी छोरी पनि गद्दीको उत्तराधिकारी हुन सक्छ भन्ने, अनि पछि विवादको एउटा पक्ष राजा कमजोर भयो भनेर राजालाई चाहिँ ओझेलमा राखेर दुई पक्ष माओवादीसँग मिलेर प्रचण्डको पुच्छर बनेर प्रचण्ड पथमा हिँडेर राजा फाल्न चाहिँ त्यो चाहिँ बडो वैधानिक भयो। अनि हामीले चाहिँ आन्दोलन गरेर फाल्न वैधानिक नहुने, कसले भने नहुने? त्यसो हुनाले यो कुरा मिल्दैन। उहाँहरूले वैधानिक ढङ्गबाट फाल्नु भएको भए, जनमत सङ्ग्रह गरेर फाल्नु भएको भए यो कुरा नउठ्न पनि सक्थ्यो। तर जनमत सङ्ग्रह गरेका विषयमा पनि प्रश्न चिन्ह कालान्तरमा उठ्न सक्छन्। तर उहाँहरू फट्याइ गरेर रातारात ढट्याइ गरेर काहीँ नभएका विषयहरू लिएर आएर सहमति नै नगरेका विषयमा लिएर आएर राज संस्था फाल्ने, हिन्दू राष्ट्र फाल्ने, सङ्घीयता ल्याउने, अनि अहिले हुँदैन हुँदैन भन्ने हुन्छ कि हुँदैन हेरिराख्नुहोस् न।
अहिले यो सामाजिक सञ्जाल नियमन निर्देशिका जुन चाहिँ यो क्याबिनेटले पारित गरेको छ, यो के छ तपाईँको बुझाइमा?
ए यो छोडिदिनुहोस्। सामाजिक सञ्जाल यो नियमन निर्देशिका त्यसका बुँदाहरू जे जस्तो गरेको छ नि, त्यो बुँदाहरू काम लाग्ने बुँदा हो।
हजुर।